आहा, कुन गाउँ बा यो? ए कसरी हो ल यो लिची? अनि मिलाएर गरौँ न। ल हेर्नु है, तपाईँ आएर 120 भन्नुभएको थियो अरे। अब्बो यार, यस्तो हुँदो रहेछ लिचीको बोट चाहिँ। तपाईँ देख्न सक्नुहुन्छ यसरी फल्दो रहेछ। त्यही अघिको चाहिँ त्यही लिची हो क्या। ल लट्रम यार, यसरी खान मिल्दो रहेछ क्या।
रुको जरा, सबर करो।
पुरै बोटै भएर लिची हुँदो रहेछ यो ठाउँमा चाहिँ। कुन ठाउँ चाहिँ थाहा भएन मलाई है। यो चाहिँ सानो बोट हुँदो रहेछ क्या लिचीको, ठुलो बोट होला भने त होइन पो रहेछ, त्यो त सानो बोट हुँदो रहेछ। अनि देखिन्छ लिचीहरू फल्लाएको रहेछ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। टक्क लाएर यस्तो खतरा लिची फलेको रहेछ, बोटबाटै खाएको। Hello and welcome back to my channel. So new day new vlog. So अब आज चाहिँ हामी त्रिशुली जाँदैछौँ। यता हाम्रो दिदी हुनुहुन्छ, हेलो दिदी। यता हाम्रो दाई हुनुहुन्छ, हाम्रो राइडर आजको हाम्रो गन्तव्यसम्म लाने दाईले। अनि अहिले चाहिँ हामी चाबेलमा छौँ है। एज you can C यो चाहिँ बालेन सिटी हो, त्यही भएर यो टेलिकमलाई पनि भत्काइदिरहेको क्या, पुरै भत्काइदिरहेछ। र टेलिकमले पनि नियम पालन नगरेपछि होइन यो हो क्या, पुरै भत्काइदिएको छ, यो जस्ताले बारेर राखेको छ। टेलिकमको हालत नै यस्तो छ। ल अहिले चाहिँ हामी अन the way छौँ। अनि अहिले चाहिँ हाम्रो फेरि गाडीमा पुरै व्यवस्थित छ क्या फेरि होइन, डिउसिउ पनि छ, कोकसोक पनि छ, पुरै व्यवस्थितवाला गाडी हो हाम्रो चाहिँ। एसी सेसी पनि चलिरहेको छ, यो झ्याल्ला छौँ एज you can C. अनि अगाडिबाट भिडियो गरिरहनु भएको छ, दाइले राइड हानिरहनु भएको छ। अनि आज चाहिँ हामी नयाँ बाटो एक्सप्लोर गर्दैछौँ है। अनि यो जति पनि हुनुहुन्छ नि, यताको बाटो लास्ट खतम छ नि त। सो यताको बाटो हामी नयाँ बाटो चाहिँ एक्सप्लोर गर्दैछौँ नुवाकोटबाट। So as you can C माथि हाइट छ है, त्यहाँबाट चाहिँ टक्क लाएर तल झरेपछि चाहिँ हामी नुवाकोट हुँदै छडे हुँदै चाहिँ न्यू बाटो आज हामी जाँदैछौँ। ल let's see है, बबाल हुनेवाला छ आज चाहिँ टक्क लाएर। अब हामी आज स्विमिङ नै हान्छ होइन प्रवीण दाई? स्विमिङ हान्छौँ होइन। भोलि पुरै पारा पारामा चाहिँ हाम्रो राफ्टिङको भिडियो आउँछ, टक्क यसो हेर्नु है, माया गर्नु, यति भन्न चाहन्छु। अब फेरि हामी बाटोमा भेट्छौँ है त। ल है, जिन्दगी सरर मोटर गाडीमा भन्थे, आज चाहिँ फेरि मोटर गाडीमै हानिँदैछ। यस्तो बबाल मजा आइरहेछ पछाडि। कस्तो यार, हरन सुन्दा पनि डर लाग्ने क्या यार। अहिले चाहिँ अब हामी यसो गाउँघरतिर पुरै रैला हानिरहेछौँ, तल सिन देख्न सक्नुहुन्छ। बब्बाल रमाइलो छ है। यो चाहिँ काठमाडौँ हो। अहिले हामी चाहिँ पुरै टप कस्तो त्यो हुन्छ नि फोहोर जस्तो टाइपको देखिरहेको छ क्या यहाँबाट चाहिँ। As you can C अहिले चाहिँ हामी बुढा नीलकण्ठको एकदम टपमा छ है। दाइले यहाँ खतरा स्टन्ट हानिरहनु भएको छ है। अनि तलतिरको भ्यू देख्न सक्नुहुन्छ, पुरै डाँडा काँडा पुरै होइन, पुरै गाउँको भाइब्स आइरहेको छ क्या यहाँ चाहिँ। शान्त वातावरण होइन, काठमाडौँ कुवामा बसिरहेको थियो नि त हामी भ्याएको त जसरी, अहिले त पुरा माछा जसरी हिँड्न पाइरहेको छौँ क्या, पानीमा हिँड्न पाए जसरी। तलतिर पुरै हरियाली छ, अनि बाटो चाहिँ अलिकति खत्तम जस्तो रहेछ। अनि हामी चाहिँ यो न्यू बाटो है, तर एकदम बबाल छ, तपाईँहरू पनि यो बाटो आउन सक्नुहुन्छ। रफ्तारमा अलिक कुदाइ छैन, अहिले कुदाइरहनु भएको छ। यो ठुलो खोला आयो एउटा चाहिँ झर्ना जस्तो है। अब यो चाहिँ हाम्रो काठमाडौँ बस्नेलाई यो एकदम ठुलो खोला हो है। फेरि हामीले त यस्तो सानो किनकि खोलै देखा हुन्न नि त, कुवामा बसेको मान्छेले कुवा मात्रै देखिरहेको हुन्छ। यो त एकदम ठुलो खोला हो। अनि यता चाहिँ यसो गाउँ ठाउँ रहेछ, गाउँ जाने बाटो होमस्टेहरू रहेछ, माताङ्गे कि के भन्ने होइन। अनि बाटो चाहिँ एकदम बबाल पिच रहेछ क्या। यस्तै मान्छेहरू खाजासाजा खान रोक्ने रहेछ यी बाइकहरू। अनि यहाँ यी गाउँले पारामा यी कुखुरा त यति धेरै रहेछ नि। अहिले चाहिँ यता मकैको सिजन चलिरहेको रहेछ क्या, मकैको सिजन चलिरहेको रहेछ। आहा, क्या रमाइलो भ्यू हेर्नु न, यस्तो बवाल छ नि। यो यतापट्टिको नि यो नुवाकोटै हो, के गाउँ भन्छ क्या, तामाङ गाउँ होला। यता तामाङहरूको बस्ती धेरै छ अरे, एकदम पुरानो घर रहेछ। ओहो, यस्तो घर देख्न चाहिँ तपाईँहरू यहीँ नुवाकोटै आउनुपर्छ क्या। काठमाडौँ बसेर देखिँदैन। अगाडि गाडी एउटा गाडी रफ्तारमा कुदिरहेको छ चाहिँ एकदम सुन्दर। यस्तो झर्नामा नुहाउन पायो भने त आहा, कति मजा आउँछ होला है।
समझ रहे हो? समझ रहे हो आप?
फेरि यो नुवाकोट जाने अन the way चाहिँ यहाँ पनि अर्को झर्ना चाहिँ अलिकति रहन्छ होइन।
तर बाटो बाटोमा हामीले चाहिँ विभिन्न झरनाहरू भेट्न सक्छौँ। अनि गान्दाङ गुन्दुङ भएको बाटो आएको थियो, अहिले चाहिँ हल्का पिच बाटो आएको छ क्या। अनि हाम्रो चाहिँ राइडरसँगै हिँडेको जस्तो भइरहेको आज मलाई फिल चाहिँ होइन। लिची किन रोक्नु भएको छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। यो कुन ठाउँ चाहिँ थाहा भएन। हेलो हेलो आमा, के छ, कसरी हो लिची? ल अहिले चाहिँ गाउँको हामी लोकल भर्खर टिप्नु भयो।
टिपेर लिएर आएको।
कुन गाउँ भन्छ बा यसलाई? आहा, कुन गाउँ बा यो? ए कसरी हो ल यो लिची? अनि मिलाएर गरौँ न।
एकदम मैले 120 भनेको थिएँ, बाबुहरू आएर यहाँ किन बढी
ल हेर्नु है, तपाईँ आएर 120 भन्नुभएको थियो अरे।
बाबुहरू आयो भएर यत्रो कार लिएर आएको, आफ्नो मान्छे आउनुभएछ भनेर,
50 रुपियाँ दिनु त दाइ, त्यहाँ उतै होला नत्र।
आफ्नो मान्छेहरू आउनुभएछ किन बढी
यहाँ चाहिँ यहीँको लिची हो आमा यो?
यही
ए उता त टन्नै पाकेको छ त नि।
यही ल्यायो बाबु, यहाँ देख्नलाई गोटा पाएँ, यहाँ भर्खर भाँचिया भएर।
ए ए ल आमा घर यहीँ तपाईँ लिची खान आउनुभयो भने के ठाउँ रे बा यो?
यही हो मेरो घर, थानपति, शिवपुरी थानपति।
ए शिवपुरी थानपति भन्दो रहेछ। यही बाटो आउँदाखेरि ठ्याक्कै भेट्दो रहेछ क्या। त्यहाँनिर रुखमा चाहिँ खतरा पाकिरह है।
यही हो।
100 रुपियाँ पर्दो रहेछ, कतिवटा छ चाहिँ थाहा भएन हामीलाई, टक्क लाएर है। बुवाले चाहिँ मलाई पर्मिसन दिनुभएको लिचीकै बोटमा गएर खानु भनेर। यस्तो गाउँघरमा है, अब्बो यार यस्तो हुँदो रहेछ लिचीको बोट चाहिँ। तपाईँ देख्न सक्नुहुन्छ यसरी फल्दो रहेछ। त्यही अघिको चाहिँ त्यही लिची हो क्या है। ल लट्रम यार, यसरी खान मिल्दो रहेछ क्या।
रुको जरा, सबर करो।
पुरै बोटै भएर लिची हुँदो रहेछ यो ठाउँमा चाहिँ। कुन ठाउँ चाहिँ थाहा भएन मलाई है। यो चाहिँ सानो बोट हुँदो रहेछ क्या लिचीको, ठुलो बोट होला भने त होइन पो रहेछ, त्यो त सानो बोट हुँदो रहेछ। अनि देखिन्छ लिचीहरू फलिरहेको छ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। टक्क लाएर यस्तो खतरा लिची फलेको रहेछ, बोटबाटै खाएको। अमिलो हुँदो रहेछ त है। अब म पाकेको लिची चाहिँ खोज्दैछु है, धेरै खान्न म, दुई तिनवटा मात्रै खान्छु। अब यो चाहिँ यसरी टिपै रुखमै टिपेर चाहिँ टक्क मजा हुँदो रहेछ है रुखमा खाना चाहिँ। तपाईँहरू कतिवटा बोट छ त? एउटा मात्रै? कतिवटा बा? 16 बोट। ए अलि अरू के के फल्छ त्यहाँ? लिची मात्रै हो? आहा। अहिले फर्किँदा खाउँला हामी। ल हस् बुवा, लाग्छौँ, धन्यवाद, हस् नमस्ते। यसरी हो क्या केटा हो खाने, तिमीहरूलाई आइडिया थाहा छैन। बोटमै गरी त्यहाँ हेर्नु न, यो टिपेर बोट यो चाहिँ खानु चाहिँ टेस्टी छ दिदी। कहाँ झऱ्यो त्यो नि, तर बोट के रहेछ यार केटा, तिमीलाई थाहा छैन। भ्लगर हुनुको फाइदा, बोटमै गएर मैले खाइदिइसकेँ 5-6वटा। रक्सी जस्तै अमिलो क्या है, रस त चुर्रो चुहिराखेको रहेछ। नुवाकोटमा चाहिँ खतरा लिची पाउँदो रहेछ है। त्यही पनि यो के अरे अर्ग्यानिक। अब यसरी खानुको मजै छुट्टै छ। त्यो बाटो हामी चाहिँ उहाँ झऱ्यो दिदी, अर्को बाटो गयो भए चाहिँ धुलो खानु पर्थ्यो, यो बाटो आएर चाहिँ हामीले लिची खान पाउँछौँ होइन त दाइ? हेर दाइले खाएको, राइडरले खाएको, हेर ल, खाने कुदाउने खाने कुदाउने। लिची चाहिँ हाम्रो यो 100 रुपियाँ लिची हो। काठमाडौँमा यतिकै पाइन्थ्यो दिदी? पाइन्थ्यो 100मा यति पाउँथ्यो, तर यस्तो अर्ग्यानिक चाहिँ पाउँथेन क्या हामीले है।
खै
यो नुवाकोटमा आउँदाखेरि चाहिँ तपाईँहरूले आँप पनि खान पाउनुहुन्छ अरे, उखु नि पाउनुहुन्छ अरे, लिची नि पाइँदो रहेछ। अब त्यहाँ मैले बोटमा अर्को आरु बाख्रा देखिनँ, न त आरु बाख्रा पनि टिप्थेँ मैले, तर रहेछ। ल अब फेरि हामी we are on the way, अब जानेछौँ, अरू के के खान्छौँ देखाइहाल्छौँ है त।
अहिले चाहिँ हामी छरे आइपुग्यौँ है, छरे आइपुग्यौँ। लास्ट गर्मी रहेछ अरे यतातिर त। यो अब हाम्रो गाडी चाहिँ यो हो, देख्न सक्नुहुन्छ टक्क लाएर यही गाडीमा हामी आएको हो। अब यहाँ होटल रिभर साइडमा चाहिँ रोक्नु भएको छ, के के खान पाइन्छ है त टक्क लाएर। ल है, हाम्रो खाजा चाहिँ यस्तो छ है। यो चाहिँ यताको लोकल कुखुराको पाङ्रा, यो लोकल माछा दाइले खाइरहनु भएको छ। दिदीले चाहिँ यो चाहिँ यतातिरको लोकल चाउचाउ रे, एक बोर्डको पानी हालेर ल्याउने लोकल चाउचाउ रे यो चाहिँ, होइन दिदी?
पानीमा बनेको चाउचाउ।
अँ, यस्तै छ, टक्क लाएर हामी खाइरहेछौँ। हाम्रो दिदीले चाहिँ यहाँ के भन्नुभयो दिदी, यो चाउचाउ भन्नुभएको, माछा भात चाउचाउ परेछ।
चाउचाउमा माछा।
यस्तो फेसिलिटी छ नि दिदी यहाँ त।
चाउचाउ भने
तपाईँले कहीँ चाउचाउ खानु पऱ्यो भने चाहिँ आउनु होला, माछा भात चाउचाउ पाइन्छ है यहाँ चाहिँ। दिदीले एक घन्टा लाउनुहुन्छ क्या खाना है दिदी, कि गाडीमै यसरी खाँदै हिँड्ने हो? गल्छीको बजार हो, बल्ल गल्छी आयो। यहाँबाट कति किलोमिटर छ अब? 12-13 किलोमिटर छ। काठमाडौँबाट आउँदा आउने बाटो यो चाहिँ हो है। यहाँबाट नि साथीहरू एम्बुलेन्सलाई चाहिँ हामीले प्राथमिकता दिइरहेछौँ, देख्न सक्नुहुन्छ। यसो बाटोमा हिँड्दाखेरि पनि यस्तो चाहिँ दिनुपर्छ है प्राथमिकता चाहिँ। अब बाटो यस्तो छ, कहिले पुग्ने हो यो मान्छे? आज कुदाइ कस्तो थियो? कुदाइ कस्तो थियो?
म रमाइलो गर्न आएको मान्छे।
अहिले 9 बज्न लागिसक्यो। अहिले हामी मलेखुमा छौँ, हाम्रो भाइरल दाईकोमा मात्र 350 होइन दाई? के अहिले पनि चलिरहेको छ, के छ स्किम? ए सबै 300।
समझ रहे हो? समझ रहे हो आप?
यहाँ चाहिँ लोकल माछाहरू चाहिँ खतरा पाइन्छ है। हाम्रो श्रेष्ठ होटलमा दाईको माछाहरू त टन्न यसरी छ। आज हामी लास्टै कुदेर आयो है। हेट। हामी मलेखुमा छौँ। अझै लाग्छ, राजा लाग्छ हामीलाई है, लाग्छ अरे 10-15। ओ न ल जयराम भ्लग्स, कहाँ थियो तिमी? हाम्रो जयराम भाइलाई भेटेको चाहिँ यो म नयाँ बाइक मेरो सेम मेरो बाइक यही थियो पहिला यार, ढाँटे होइन, कलर नि फरक होइन, यही हो। एउटा पुरानो चप आइसक्यो। यहाँ चाहिँ जे खाए पनि चाहिँ के अरे दाइ, एकैछिनमा बनाएर दिनलाई के भन्छ अरे?
Fast service.
Fast service. अनि यहाँ चाहिँ ताजा हुन्छ क्या, जे पनि भर्खरै बनाएर दिइहाल्ने हो। यस्तो आउँदो रहेछ गोलभेडाको अचार अनि आलु चप त्यहाँ छ, आलु चप होइन यो? होटल चाहिँ यहाँ छ है, दाइले बनाइरहनु भएको छ है, टक्क लाएर फास्ट सर्भिस। ल है, अहिले हामी फाइनल्ली त्रिशुली रिभर बिच साइड आइपुग्यौँ। यति राति है, कति बजे अहिले दिदी? 9:15मा हाम्रो प्रवीण सरले ठ्याक्क ल्याउनु भयो, प्रवीण दाइले। ल गाइस, फाइनली हामी चाहिँ धादिङमा चाहिँ त्रिशुली रिभर बिच साइड आइसक्यौँ। अनि तपाईँहरूले बाहिर पनि देख्न सक्नुहुन्छ, त्यो पारिबाट देखेर भिल्ला हो है, त्यो बत्ती बलिरहेको छ नि त्यो चाहिँ भिल्ला। सो अहिले म होटलमा स्टे भइसकेँ। अनि मलाई चाहिँ फेरि एकदम त्यो झ्याइझुइ मन पर्दैन नि त। सो म चाहिँ होटलमा आइसकेको छु। अब लास्ट गर्मी छ, पसिना पसिना, लुगा नि लाएर बस्न सकिरहेको छैन, फ्यान चाहिँ रहेछ। Let's see, अब एउटा रुम छ मेरो लागि, त्यस पछाडि अब टक्क नुहाइधुवाइ गर्छु। सो अहिले रातिको लगभग 11, 11:30 पनि भइसक्यो। अनि thanks for watching my vlog. अनि see you next vlog. Don't forget to like, comment, share and subscribe भन्दै अनि आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। सी you next vlog है, बाई।